सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिमका 3 प्रयोगशाला मार्फत हिजो 1000 बजेको कोरोना परीक्षण, थप 10 जनामा संक्रमण पुष्टि। प्रदेशमा संक्रमितको संख्या 6300 नजिक। कैलालीमा अव्यवस्थित विद्युतीकरणका कारण जोखिम बढ्यो, वर्षेनी धनजनको ठूलो क्षति। स्थानीय सरकारले विद्युतको मापदण्ड कार्यान्वयनमा अटेरी गर्दा झनै समस्या। कैलालीमा हुलाकी राजमार्ग अन्तर्गत कञ्चनपुर खण्डमा भारतीय पक्षले गरेको अवरोध हट्न सकेन। बेलौरी क्षेत्रमा पर्ने 1200 मिटरमा सडक निर्माणको कार्य अझै ठप्प। र 6 महिनादेखि खेलकुद गतिविधि शून्य भएपछि सुदूरपश्चिम प्रदेशका खेलाडी चिन्तित। लकडाउन र निषेधाज्ञाले दैनिकी फेरिएसँगै केही खेलाडी भने पलायन। दिनेश खबर अब विस्तारमा। मंगलबार कैलाली र कञ्चनपुरका थप 10 जनामा कोरोना पुष्टि भएको छ। प्रदेशका 3 प्रयोगशाला मार्फत 1010 जनाको कोरोना परीक्षण भएकोमा सेती प्रादेशिक अस्पतालको परीक्षणमा 10 जनामा संक्रमण पुष्टि भएको हो। उक्त प्रयोगशालामा पछिल्लो 24 घण्टामा 788 जनाको कोरोना परीक्षण भएकोमा 10 जनामा संक्रमण पुष्टि भएको हो। कञ्चनपुरका 6 र कैलालीका 4 जनामा संक्रमण पुष्टि भएको सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 8 का 2 जना, लम्कीचुहा नगरपालिका वडा नम्बर 2 का 1 जना र वडा नम्बर 1 का 1 जनामा संक्रमण पुष्टि भएको हो। उता कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 18 का 5 जना र वडा नम्बर 5 का 1 जनामा पनि संक्रमण पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले जानकारी दिनुभयो। यस्तै डडेलधुरा अस्पताल र डोटी जिल्ला अस्पतालमा रहेको प्रयोगशालामा भने कोरोना भाइरसको परीक्षण घटेको छ। पर्याप्त स्वाब नभएपछि दुवै प्रयोगशालामा परीक्षण घटेको हो। दुवै प्रयोगशालामा पछिल्लो 24 घण्टामा 222 नमुना मात्रै परीक्षण गरिएको छ। डडेलधुरा अस्पतालका प्रयोगशाला इन्चार्ज ईश्वरी प्रसाद भूषालले पछिल्लो 24 घण्टामा 135 जनाको मात्रै कोरोना परीक्षण गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार परीक्षण गरिएको सबैको रिपोर्ट नेगेटिभ आएको छ। उता जिल्ला अस्पताल डोटीको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 69 जनाको मात्रै कोरोना परीक्षण गरिएको छ। अस्पतालका प्रयोगशाला इन्चार्ज सौरभ श्रेष्ठले सबैको रिपोर्ट नेगेटिभ आएको जानकारी दिनुभयो। हिजो 10 जना थपिएसँगै सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 6295 पुगेको छ। संक्रमण पुष्टि भएका झण्डै 5300 जनाले कोरोना जितेको दावी गरिएको छ भने 14 जनाको मृत्यु भइसकेको छ। जिल्ला प्रशासन कार्यालय कैलालीमा कार्यरत कर्मचारीमा कोरोना पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा प्रशासनमा कार्यरत कर्मचारीमा संक्रमण पुष्टि भएको हो। जिल्लामा अनुगमनमा खटिएका र सीमा क्षेत्रमा नेपालीको उद्धारमा खटिएका कर्मचारीमा संक्रमण पुष्टि भएको प्रशासनले जनाएको छ। जिल्लाको अनुगमनमा रहेका नेपाल रेडक्रस सोसाइटीका अर्का कर्मचारीमा पनि संक्रमण पुष्टि भएको छ। अनुगमन टोलीका अन्य सदस्यलाई भने संक्रमण देखिएको छैन। प्रशासनमा कार्यरत अन्य कर्मचारीको समेत कोरोना परीक्षण गर्ने जानकारी दिइएको छ। डडेलधुरामा एकै गाउँका 40 जनालाई भाइरल ज्वरो देखिएको छ। जिल्लाको नवदुर्गा गाउँपालिका 2 मणिलेक स्थित बगाल भुलेउडा गाउँका 40 जनालाई भाइरल ज्वरो देखिएको हो। उक्त जानकारी पाएपछि सोमबारबाट त्यहाँ स्वास्थ्यकर्मी खटिएका छन्। उनीहरूको मलेरिया, स्क्रब टाइफस र कोरोना परीक्षणका लागि स्वास्थ्यकर्मी खटाइएको नवदुर्गा गाउँपालिका स्वास्थ्य शाखाका उपसंयोजक दिपेन्द्र विष्टले बताउनुभयो। प्रभावित गाउँमा ज्वरो आएका 40 जनाको परिवारका सदस्य गरी 64 जनाको मलेरियाको जाँच गरिएको छ। उनीहरू 64 जनाकै रिपोर्ट नेगेटिभ आएको भए पनि 18 जनाको शंकास्पद भएकाले मलेरियाको माइक्रोस्कोपी जाँचका लागि डडेलधुरा अस्पतालमा पठाइएको स्वास्थ्य कार्यालय डडेलधुराले जनाएको छ। साथै 64 जना मध्ये 5 जनाको स्क्रब टाइफस जाँच गर्दा उक्त जाँच पनि नेगेटिभ आएको नवदुर्गा स्वास्थ्य शाखाले जनाएको छ। भाइरल ज्वरो आएकाहरूमध्ये जिन एक्सपर्ट 3 जना, टिबी माइक्रोस्कोपिक का लागि 6 जना र कोरोना परीक्षणका लागि 7 जनाको स्वाब संकलन गरी डडेलधुरा अस्पताल लगिएको छ।
कैलालीमा अव्यवस्थित विद्युतीकरणका कारण जोखिम बढ्दै गएको छ। विद्युत विस्तारका लागि तानिएका अव्यवस्थित तथा नाङ्गो तारका कारण धनजनको क्षति बढ्दै गएको हो। जथाभावी तानिएका विद्युतका नाङ्गा तारमध्ये कतै अग्लो रूपमा त कतै घरको छतमा टाँसिएका कारण कुनै बेला पनि करेन्ट लाग्ने र आगलागी हुने भएकाले जोखिम बढेको हो। बजार क्षेत्रमा पनि अव्यवस्थित विद्युतीकरणका कारण करेन्ट लागेर धेरैले ज्यान गुमाउनु परेको छ भने आगलागी हुँदा लाखौंको क्षति हुने गरेको छ। तर प्राधिकरणले व्यवस्थित विद्युतीकरणमा ध्यान दिएको छैन। सुनौ सहकर्मी नवराज पनेरुको रिपोर्ट।
2077 सालको जेठमा धनगढी उपमहानगरपालिका वडा नम्बर 4 मा जगत मल्लका 14 वर्षीय छोरा आभास मल्ल आफ्नै घरको बरन्डामा थिए। बरन्डामै हिँडिरहेको समयमा उहाँलाई विद्युतको मेन लाइनको तारबाट करेन्ट लाग्यो। करेन्ट लागेर घाइते हुनुभएका मल्ललाई उपचारको लागि माया मेट्रो अस्पतालमा लगिएको थियो र उपचारका क्रममा उहाँको मृत्यु भयो। अव्यवस्थित विद्युतीकरणकै कारणले मल्ल जस्तै कैलालीमा धेरैले अकालमा ज्यान गुमाएका छन् भने कतिपय अङ्गभङ्ग भएका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक प्रतीक विष्ट।
करेन्ट लागेको त लगभग प्रत्येक महिना जस्तो आइरहेछन्। नुहाउँदाखेरि अनि वेल्डिङको काम गर्दाखेरि घरको निर्माणाधीन अवस्थामा चाहिँ त्यो पोलमा छुन्न जान्छ कि निर्माणाधीन अवस्थाको घरमा चाहिँ घटनाहरू आउँछन् होइन। त्यसपछि मोटर तान्दा पानी नुहाउने क्रममा आउँछन्, त्यस्तो दुईटा चाहिँ बढी आउँछन्।
धनगढी उपमहानगरपालिका वडा नम्बर 3 विशाल नगरमा मानबहादुर बस्नेतलाई गत साउन 13 गते करेन्ट लाग्यो। करेन्ट लागेर घाइते हुनुभएका उहाँले दुवै हात गुमाउनु पर्यो। अहिलेसम्म उपचारमा 10 लाख खर्च भएको छ भने अझै धेरै खर्च लाग्ने अनुमान गरिएको छ। घाइतेका ज्वाइँ नरेन्द्र गिरी।
फलामको रड माथि लैजाने क्रममा नजिकैको त्यो तार, त्यो 33,000 केजी तारमा एटेक गरेछ त्यसले टाढैबाट 10 फिट जति मात्रै टाढा छ कि त्यो। अनि त्यसरी भएर त्यहाँबाट विस्फोट भएछ, त्यहाँ पड्किएछ अनि ढल्नु भएछ, त्यहाँ माथि 3 तला माथि नै ढल्नु भयो। अनि शरीर पुरा जल्यो। माया मतलबले अब त्यहाँ उपचार हुँदैन, काठमाडौँ लैजानु भनेर काठमाडौँ पठाइदियो।
जथाभावी विद्युतका तार तानेका कारण जोखिम बढाएको छ। वर्षौं पहिले विद्युत विस्तार गर्ने क्रममा तानिएका नाङ्गा तारले अहिले अग्ला घरलाई नै छुन थालेपछि झन जोखिम बढेको छ। अव्यवस्थित रूपमा तानिएका तारका कारण विद्युत अनियमित हुने, ट्रान्सफर्मर सर्ट हुने, बत्ती डिम जल्ने लगायतका समस्या छन् भने मानवीय क्षति पनि भइरहेको छ। विद्युतकै कमजोरीका कारण करेन्ट लागेर अकालमै ज्यान गुमाउनु परे पनि क्षतिपूर्ति समेत नपाएको कतिपयले गुनासो गरेका छन्। यता नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रका प्रमुख सुरेन्द्र चौधरीको भनाई यस्तो छ।
करेन्ट लागेर मृत्यु भयो कारण के भन्ने कुरा हुन्छ कि आफैले घटाएको घटना हो कि कसैको लापरवाहीले गर्दा घटेको घटना हो या त कुनै दुर्घटना भएको भन्ने कुरा, त्यो कुरालाई घटनाक्रमलाई पुलिसको प्रहरीको मुचुल्का लगायतको कुराहरूले त्यो डिफाइन हुन्छ कि।
विद्युत प्राधिकरणका अनुसार 33 केबी लाइनमा 5 मिटरको दूरीमा भौतिक संरचना निर्माण गर्न नपाउने व्यवस्था रहेको छ। यस्तै 11 केबी लाइनमा 2 मिटर वरपर संरचना निर्माण गर्न नपाउने पनि मापदण्ड तोकिएको छ। तर स्थानीय सरकारले भने विद्युतको मापदण्ड विपरीत घर निर्माणका लागि अनुमति दिँदा पनि समस्या भइरहेको छ। फेरि एकपटक नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रका प्रमुख चौधरी।
लाइनको एउटा मापदण्ड पनि छ होइन, 5 मिटर भन्दा तल नजिक नबनाउने, राइट अफ वे भन्छ हाम्रो, राइट अफ वे भन्दा 5 मिटरको दूरीमा रेडियसमा त्यसमा चाहिँ घर बनाउन नपाउने भन्ने पनि छ होइन। अर्को 11 केबीमा 2 मिटर मिनिमम ग्राउन्ड क्लियरेन्सको डिभाइस डिस्टेन्स राख्ने भन्ने छ। अब हामीले सबै कुराहरू फोर्स गर्न सक्दैनौँ। घर बनाइहालेको छ भने पनि हामीले त्यो अब घर जग्गा रोक्ने हाम्रो अधिकार छैन फेरि होइन। त्यो कारणले गर्दाखेरि नगरपालिकाले त्यसमा रोकथाम लाउन पर्ने।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
शिक्षा विकास तथा समन्वय इकाइ कञ्चनपुरमा तालाबन्दी गरिएको छ। शून्य दरबन्दी भएका सामुदायिक विद्यालयमा दिँदै आएको शिक्षण सिकाइ अनुदान कोटामा कार्यरत कञ्चनपुरका शिक्षकहरूले मंगलबार शिक्षा इकाइ र इकाइ प्रमुखको कार्यकक्षमा तालाबन्दी गरेका हुन्। देशैभरिका सामुदायिक विद्यालयमा नेपाल सरकारबाट प्रदान गरिँदै आएको उक्त कोटाका लागि शैक्षिक सत्रको अघिल्लो असारमै एकमुष्ट रकम निकासा हुने गरेको थियो। तर यो वर्ष 2 महिना बितिसक्दा पनि रकम निकासाको कुनै आधिकारिक जानकारीसम्म नआएकोले तालाबन्दी गरिएको संघर्ष समितिका संयोजक बलवीर सिंह भण्डारीले बताउनुभयो। हुलाकी सडकको कञ्चनपुर खण्डमा भारतीय पक्षले गरेको अवरोध अझै हट्न सकेको छैन। निर्माणाधीन हुलाकी सडकको क्षेत्र आफ्नो भूभाग भएको भन्दै भारतीय पक्षले विरोध गरेपछि समस्या उत्पन्न भएको थियो। राष्ट्रिय महत्वको आयोजनाका रूपमा निर्माण भइरहेको हुलाकी सडकको ठाउँ ठाउँमा यस्तै अवरोध रहेका छन्, जसका कारण सडक निर्माण कार्य प्रभावित हुँदै आएको छ। भारतीय पक्षको अवरोधका कारण कञ्चनपुरको बेलौरी क्षेत्रमा पर्ने 1200 मिटरमा सडक निर्माणको काम ठप्प रहेको छ। सुनौ यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ हाम्रो सडक लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट।
नमस्कार, साप्ताहिक स्तम्भ हाम्रो सडकमा स्वागत छ। म रोशन भट्ट। राष्ट्रिय महत्वको आयोजना हुलाकी सडकको कञ्चनपुर खण्डमा देखिएको विवादको समाधान हुन नसकेको हो। जिल्लाको बेलौरी क्षेत्रमा पर्ने 1200 मिटरमा विवाद देखिएको छ। भारतीय पक्षले उक्त सडक आफ्नो जमिनमा पर्ने भन्दै अवरोध गर्दै आएको छ। तर उक्त क्षेत्रका स्थानीयले भने सडक निर्माण भइरहेको क्षेत्र नेपालकै भएको जनाएका छन्। विगतको नक्सामा पनि उक्त क्षेत्र नेपालमै देखिएको र ग्राभेल सडक समेत निर्माण गरिएका कारण हुलाकी सडकको पनि डीपीआर तयार पारेर काम सुरु गरिएको आयोजना कार्यालयले जनाएको छ। हुलाकी सडक आयोजना कार्यालयका सूचना अधिकारी पदम बहादुर मडै।
यहाँ हाम्रो पुरानो रोड पनि थियो, पुरानो कच्ची रोड हो त्यहाँ होइन, धेरै पुरानो रोड हो, आजको रोड होइन, त्यो पहिलादेखिकै हो होइन। अनि त्यसैमा डिपिआर भयो, त्यही बाटोमै, त्यही बाटोलाई आधार मान्ने डिपिआर भयो। अनि हामीले पनि डिपिआर अनुसार काम गराएको। अहिले आएर चाहिँ उसले अब गरिरहेको छ नयाँ नक्सा चाहिँ नयाँ स्ट्रिट म्याप, त्यसको आधारमा चाहिँ यता पर्छ भनेको छ। अब स्ट्रिट म्याप नै अब नेपाल र भारतको बिचमा त्यसको सम्झौता नै भएको छैन, साइन नै भएको छैन होइन।
भारतीय पक्षले बेलौरी क्षेत्रमा सडक निर्माण गर्दा पटक पटक अवरोध सिर्जना गर्न थालेपछि जिल्ला प्रशासन कार्यालयले तत्काल उक्त क्षेत्रमा काम नगर्न निर्देशन दिएको थियो। कञ्चनपुरका तत्कालीन प्रमुख जिल्ला अधिकारी नुरहरि खतिवड़ाले उक्त विवाद दुई देशको उच्च स्तरीय टोलीले अध्ययन गरेर समाधान गर्नुपर्ने भएका कारण तत्काल काम नगर्न निर्देशन दिनुभएको थियो। यद्यपि अहिले उहाँको सरुवा भइसकेको छ। तर जिल्ला प्रशासन कार्यालय कञ्चनपुरका सूचना अधिकारी कृष्णानन्द जोशीको भनाई यस्तो छ।
एकचोटि सिडिओ साहब यहाँ गएर लखिमपुर खिरीको त्यहाँको डिएमसँग चाहिँ एकचोटि वार्ता चाहिँ भएको हो। त्यो चाहिँ अहिले जानकारी भएन, अब सिडिओ साहब आएपछि थाहा होला। पुरानो हाम्रो कतिवटा सर गइसक्नुभयो त्यहाँ आइतबार, भोलि नयाँ सिडिओ साहब हाजिर भएपछि अनि के हुन्छ त्यो सम्बन्धमा त्यसपछि चाहिँ जानकारी गराउन सकिएला।
हुलाकी सडकमा भारतीय पक्षले अवरोध गरेपछि आयोजना कार्यालयले समेत सडक विभाग लगायत जिल्ला प्रशासनसँगै अन्य सरोकारवाला निकायलाई मौखिक तथा लिखित रूपमा नै जानकारी गराएको थियो। 1200 मिटर क्षेत्रफलमा सडक निर्माणको काम ठप्प रहे पनि उक्त विवाद समाधानमा सम्बन्धित निकायले व्यवस्था गरिरहेका छन्। बेलौरीसँगै हुलाकी सडककै अन्य क्षेत्रमा समेत विभिन्न समस्याहरू देखा परेका छन्, जसका कारण सडक निर्माणमा बाधा पुगिरहेको छ। फेरि एकपटक हुलाकी सडक आयोजना कार्यालयका सूचना अधिकारी मडै।
जिल्ला प्रशासनमा जानकारी गराउने हो होइन, त्यसपछि हामीले हाम्रो सडक विभागलाई जानकारी गराउने, सडक विभागबाट मन्त्रालयसम्म हाम्रो गइसकेको छ। जिल्ला प्रशासनबाट सायद गृह मन्त्रालयमा गयो होला, मन्त्री स्तरीय केही निर्णय होला। अब नेपाल र इन्डियाको अब वार्ता भएर छैन छलफलको लागि हामीले कुरो राखिदिया हो होइन, यहाँबाट पत्र पठाएको हो, मैले त्यो कुरो उठाइरहेको छौँ कि हाम्रो काम रोकिरहेको छ।
हवस् त, साप्ताहिक स्तम्भ हाम्रो सडक सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार।
कञ्चनपुरमा 16 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार भएको घटनामा एकजना पक्राउ परेका छन्। 5 जना युवाले 5 दिनसम्म बन्धक बनाएर सामूहिक बलात्कार गरेको भन्दै बेलडाँडी गाउँपालिका 5 की किशोरीले प्रहरीमा उजुरी गरेकी थिइन्। पीडितको उजुरीपछि प्रहरीले सोही ठाउँका मनमोहन सिंह साउदलाई पक्राउ गरेको कञ्चनपुरका प्रहरी नायब परीक्षक अमरबहादुर थापाले बताउनुभयो। उहाँले अन्यको खोजी कार्य भइरहेको समेत जानकारी दिनुभयो। पीडित किशोरीले आफूलाई युवाहरूले लागु औषध खुवाएर 5 दिनसम्म बलात्कार गरेको उजुरीमा उल्लेख गरेकी छन्। उता दार्चुलामा 10 वर्षीय छोरीमाथि बलात्कार गरेको आरोपमा बुबा पक्राउ परेका छन्। जिल्लाको नौघाट गाउँपालिकाका 36 वर्षीय पुरुषले आइतबार राति आफ्नै छोरीलाई बलात्कार गरेको आरोप लागेपछि उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। कार्यालयका प्रहरी निरीक्षक सुरेन्द्र प्रसाद जोशीले पीडितका आफन्तले दिएको उजुरीका आधारमा पक्राउ गरिएको बताउनुभयो। पक्राउ परेका पुरुषमाथि जबरजस्ती कारवाही अन्तर्गत मुद्दा दर्ता गरिएको कार्यालयले जनाएको छ। अछाममा भालुको आक्रमणबाट एक बालक गम्भीर घाइते भएका छन्। मंगलबार भालुको आक्रमणबाट जिल्लाको मंगलसेन नगरपालिका 1 ढुङ्गानीका 12 वर्षीय छत्र थापा घाइते भएका हुन्। घर नजिकै रहेको मकैबारीमा बाख्रा चराउने क्रममा थापालाई भालुले आक्रमण गरेको जिल्ला प्रहरी कार्यालय अछामका सूचना अधिकारी प्रहरी निरीक्षक रमेश दत्त अवस्थीले बताउनुभयो। घाइते बालकको जिल्ला अस्पताल अछाममा उपचार भइरहेको उहाँले बताउनुभयो। आक्रमणबाट बालकको मुखको तल्लो बङ्गारा भाँचिएको, अगाडिको 2-3 दाँत झरेको र अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। डडेलधुरामा ट्र्याक्टरबाट खस्दा एकजनाको मृत्यु भएको छ। जिल्लाको भागेश्वर गाउँपालिका 4 ढिमौला भन्ने ठाउँमा ट्र्याक्टरबाट खसेर कैलालीको कैलाली गाउँपालिका 2 का 20 वर्षीय रञ्जित चौधरीको मृत्यु भएको डडेलधुरा प्रहरीले जनाएको छ। ट्र्याक्टरबाट खसेर गम्भीर घाइते भएका र उपचारका लागि धनगढी ल्याउँदै गर्दा बाटोमा नै मृत्यु भएको डडेलधुराका प्रहरी निरीक्षक वीरेन्द्र बहादुर बोहराले जानकारी दिनुभयो। उहाँका अनुसार ट्र्याक्टर अन्टेस्ट रहेको थियो। ट्र्याक्टर बालुवा बोकेर जाँदै गरेको थियो। चालक कञ्चनपुरको बेलटाणी नगरपालिका 3 का श्यामलाल टकौरालाई नियन्त्रणमा लिएको छ।
लकडाउनले सुदूरपश्चिम प्रदेशका खेलाडी प्रभावित भएका छन्। नियमित प्रशिक्षणमा रहने खेलाडी लामो समय लकडाउन त्यसपछि जारी भएको निषेधाज्ञाका कारण समस्यामा परेका हुन्। लामो समयदेखि प्रशिक्षित हुन नपाउँदा आगामी प्रतियोगिताका लागि फेरि शून्यबाट नै सुरु गर्नुपर्ने चिन्ता खेलाडीहरूको छ। 6 महिनादेखि खेलकुद गतिविधि शून्य भएपछि चिन्तित बनाएको खेलाडीहरूले गुनासो गरेका छन्। यो अवधिमा सुदूरपश्चिम प्रदेशमा मात्र नभएर देशभरि कुनै पनि प्रतियोगिता नभएपछि उनीहरूलाई फेरि पुरानै लयमा खेलकुदमा सहभागी हुन मुस्किल हुने देखिएको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
राष्ट्रिय फुटबल प्रतियोगितामा सुदूरपश्चिमको नेतृत्व गरिसक्नुभएका कैलालीको टिकापुरका गजेन्द्र साईको कोरोना प्रभावपछि दैनिकी फेरिएको छ। चैत दोस्रो सातादेखि सुरु भएको लकडाउनदेखि नै खेलकुदका गतिविधि शून्य भएपछि उहाँले फुटबल खेल्न पाउनु भएको छैन। 120 दिनसम्म चलेको लकडाउनमा उहाँ बिहानको 2 घण्टा अभ्यास गर्दै आउनु भएको थियो। अहिले आएर भने उहाँ रेस्टुरेन्ट सञ्चालनतर्फ लाग्नु भएको छ।
अहिले त भर्खरै हजुरको अब लकडाउन खुल्यो, अहिले अलिकति सानो अब के अरे यो व्यापार व्यवसाय छ रेस्टुरेन्ट मेरो त, त्यही भएर अहिले लकडाउन खुलेर अलि बिहान अब 9-10 बजीदेखि 7 बजीसम्म टाइम दिइरहेको छु यता रेस्टुरेन्टतिर। अब बिहानतिर चाहिँ 6-7 बजीतिर अब आफ्नो वार्मअपहरू स्ट्रेचिङहरू हुन्छ। भनौँ न अब लकडाउनले अब खेलकुदमा धेरै असर पारिसक्यो। अब कुनै अब फुटबल टुर्नामेन्टहरू नै भएको छैन। अब व्यवसाय खेल्ने प्लेयरहरूले अब यत्रो महिना अब बेरोजगार भएर बसेको छ। भनौँ न अब डेली रुटिन चाहिँ अब बिग्रिरहेछ भनौँ। अब कन्डिसन अलिकति अब गेमहरू भइदिएको भए त अब कति प्लेयरहरू त अब त्यही फुटबलै खेलेर अब आफ्नो दिनहरू अब चलाइरहेको थियो नि त।
फुटबल खेलाडीहरूको मात्र होइन, सुदूरपश्चिमका सबै खेलाडीहरूको दैनिकी पनि परिवर्तन भएको छ। क्रिकेटका शेर मल्ल धनगढीमा कोठा भाडामा लिएर बस्दै आउनु भएको छ। उहाँले दैनिक अभ्यास गर्न पाउनु भएको छैन। तराईका जिल्लामा रहेका खेलाडीहरूले दैनिक केही अभ्यास गरे पनि पहाडी जिल्लामा रहेका खेलाडीहरूलाई भने झनै समस्या भएको छ।
धनगढी भनेको म लोकेश बम मात्र हो होइन, अरू महेन्द्रनगरतिर सन्दीप जोडा जोन टेक्नहरू महेन्द्रनगरमा, उनीहरूको त महेन्द्रनगरमा यस्तो छ, त्यहाँ कबडल खुल्ला हुनाले उनीहरूले त प्र्याक्टिस गर्न पाइरहेको छन् होस्। अनि हामीहरूको धनगढीमा कस्तो छ, अब एकाडेमी कबडल पनि अफ छ होइन, अब डिसिएमा पनि अफ छ। अब त्यो भएर हामीहरू चाहिँ आफ्नो इन्डिभिजुअली गरिरहेको छौँ। अरू काठमाडौँ अरू बढी जस्तै माथि लेभलका खेलाडीहरू काठमाडौँमा छन्, उनीहरू पनि पर्सनल्ली काहीँ न काहीँ गरिरहेछन्। अब जसरी हाम्रो यो प्रदेशको खेलाडीहरू छन्, यिनीहरू चाहिँ बढी जस्तै अब होइन घरमै छन्, आधाजनाहरू पहाडतिर छन्।
कोरोना भाइरसको त्रासपछि गरिएको 120 दिन लकडाउन र त्यसपछिको निषेधाज्ञाका कारण खेल क्षेत्र निकै प्रभावित भएको छ। प्रदेशमा सञ्चालन हुने मुख्यमन्त्री कप लगायतका दर्जनौं प्रतियोगिता सञ्चालन भएका छैनन्। यस क्षेत्रका खेलाडीले कुनै पनि प्रतियोगितामा सहभागिता पनि जनाउन पाएका छैनन्। क्रिकेटका प्रशिक्षक ज्ञानेन्द्र छेत्री।
सबै क्षेत्रमा प्रभाव परेको छ, सबै खेलकुदहरूमा प्रभाव परेको नै छ। अब विशेष गरी मैले क्रिकेटमा भन्नुपर्दा क्रिकेटमा अब एकदमै प्रभाव परेको छ। अब दैनिक खेलाडीहरू हाम्रो यो पहिला जिल्ला खेलकुद विकास समितिको यो भित्र प्र्याक्टिस त्यो भित्रको ग्राउन्डमा धेरै खेलाडीहरू नै दैनिक 50-60 जना महिला तथा पुरुष खेलाडीहरू गरिरहेको थिए। उनीहरूलाई पनि एकदमै गाह्रो भइरहेछ, शारीरिक फिटनेसले पनि गर्न पाएका छैनन् र आफ्नो दैनिक अभ्यास पनि गर्न पाएका छैनन्। र विभिन्न प्रतियोगिताहरू पनि यो लकडाउन पिरियडमाले गर्दा विभिन्न प्रतियोगिताहरू पनि हुन पाएको छैन। महिलाको राष्ट्रिय प्रतियोगिता थियो, त्यसपछि अन्डर 19 को पुरुषहरूको प्रतियोगिता थियो राष्ट्रिय प्रतियोगिता, त्यसपछि प्रधानमन्त्री कप पुरुषको राष्ट्रिय प्रतियोगिता थियो, त्यो पनि यो लकडाउनको कारणले कोरोनाको कारणले स्थगित हुन पुगेको छ।
मुख्यमन्त्री कप, राष्ट्रिय रनिङ सिल्ड प्रतियोगिता, प्रधानमन्त्री कप लगायतका प्रतियोगिता लकडाउनका कारण प्रभावित भएका छन्। खेलाडीहरूले पनि दैनिक अभ्यास समेत गर्न पाएका छैनन्। उनीहरूको खेल जीवन नै प्रभावित हुने आशंका गरिएको छ। खेलकुद विकास समिति कैलालीका अध्यक्ष बाबुराजा श्रेष्ठ।
हामीले पनि यसमा माथि आफू जब अध्यक्ष थियो त्यतिखेर पनि हामीले माथि माग गरेका थियौँ। अब कमसेकम अलिकति चाहिँ यो भौतिक दूरी कायम राखेर कुन कुन खेलहरू प्रशिक्षण गर्न सकिन्छ अथवा चाहिँ खेलाडीहरूलाई चाहिँ भिड कम हुने गरेर टाढा टाढा राखेर भए पनि एउटा दूरी राखेर पनि प्रशिक्षण गर्न सकिन्छ कि भन्ने एउटा मैले राखेका थियौँ र माथिबाट चाहिँ केन्द्रबाट एउटा चाहिँ नीति आउने तय भएको थियो। ल अब सुरु गर्ने किसिमको चाहिँ आइसकेको थियो। हामीले त्यो किसिमले सरसफाइ पनि गरेर खेलाडीहरूलाई बोलाउन आह्वान गर्ने पुगिसकेका थियौँ, तर फेरि दोस्रो चरणको ठ्याक्कै लकडाउन सुरु भएपछि त्यो पनि प्रभावित भएको छ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
र बैतडीमा स्वास्थ्यकर्मीमाथि कुटपिट गर्ने पक्राउ परेका छन्। कुटपिट गर्ने सिगास गाउँपालिका 3 का भानसिंह बोहरालाई मंगलबार दिउँसो घरबाट नियन्त्रणमा लिएको प्रहरी नायब परीक्षक नारायण प्रसाद अधिकारीले बताउनुभयो। बोहराले सोमबार बेलुका स्वाब संकलनका लागि गइरहेका बल्लेखान आधारभूत स्वास्थ्य केन्द्रका आयब भूपेन्द्र बोहरालाई कुटपिट गरेका थिए। कुटपिटको आरोप लागेका बोहरालाई गाजरी प्रहरी चौकीले नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको प्रहरी नायब उपरीक्षक अधिकारीले बताउनुभयो। बल्लेखान आधारभूत स्वास्थ्य केन्द्रबाट वडा नम्बर 5 ढुङ्गाटमा स्वाब संकलनका लागि हिँडेका स्वास्थ्यकर्मी बोहराले भूमिराज आधारभूत विद्यालयमा वन सम्बन्धी बैठक चलिरहेका बेला सामाजिक दूरी कायम गर्न र स्वास्थ्य सुरक्षा सतर्कता अपनाउन आग्रह गरेका थिए। सोही विषयमा मदिरा सेवन गरेका भानसिंह बोहराले आफूमाथि कुटपिट गरेको स्वास्थ्यकर्मीले बताउनुभयो। कुटपिटबाट ती स्वास्थ्यकर्मीको घाँटी, खुट्टा र पाखुरामा चोट लागेको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिमका 3 प्रयोगशाला मार्फत हिजो 1000 बढीको कोरोना परीक्षण, थप 10 जनामा संक्रमण पुष्टि। प्रदेशमा संक्रमितको संख्या 6300 नजिक। कैलालीमा अव्यवस्थित विद्युतीकरणका कारण जोखिम बढ्यो, वर्षेनी धनजनको ठूलो क्षति। स्थानीय सरकारले विद्युतको मापदण्ड कार्यान्वयनमा अटेरी गर्दा झनै समस्या। हुलाकी राजमार्ग अन्तर्गत कञ्चनपुर खण्डमा भारतीय पक्षले गरेको अवरोध हट्न सकेन। बेलौरी क्षेत्रमा पर्ने 1200 मिटरमा सडक निर्माणको कार्य अझै ठप्प। र 6 महिनादेखि खेलकुद गतिविधि शून्य भएपछि सुदूरपश्चिम प्रदेशका खेलाडी चिन्तित। लकडाउन र निषेधाज्ञाले दैनिकी फेरिएसँगै केही खेलाडी भने पलायन।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।